नेपालमा 1000 जना भन्दा बढीलाई रोजगारी दिने उद्देश्य सहित आयोजना गरिएको नयाँ कन्सेप्ट भर्खरै शुभारम्भ भएको छ र यो कस्तो प्रकारको कन्सेप्ट हो, यसमा सहभागी हुनको लागि के के छ प्रक्रिया, कहाँ सम्पर्क गर्ने, कस्तो कन्सेप्ट हो भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। ई ड्राइभ नेपाल प्रोपाइटर सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसको यो कन्सेप्टको बारेमा अलिकति बताइदिनुहोस्।
र यो हाम्रो कन्सेप्ट भनेको के हो भन्नुहुन्छ भने हामीले नेपालमा जति पनि बेरोजगार हुनुहुन्छ उहाँहरूलाई एटलिस्ट 1000 रोजगारी उत्पादन गर्ने हाम्रो लक्ष्य र योजना हो यो हाम्रो।
ए, यसमा के छ प्रोसेस? आबद्ध हुनको लागि के गर्नुपर्छ, कस्ता युवाहरूले चाहिँ यसमा आबद्ध हुन सक्नुहुन्छ?
ए, यो यसमा एकदम राम्रो क्वेसन सोध्नुभयो। यसमा हाम्रो तिनवटा प्रोसेस छ, एकदम चारवटा प्रोसेस छ। एउटा के हो भन्नुहुन्छ भने जोसँग पैसा छैन, म चाहिँ स्वरोजगार बन्नु चाहन्छु भन्नेहरूको लागि के छ भन्नुहुन्छ भने रेन्टल सेवा छ। उहाँले दैनिक चाहिँ पेट्रोलवाला जुन मोटरसाइकल छ, स्कुटर छ, त्यसमा लाग्ने पेट्रोलको मूल्य बराबर चाहिँ यहाँ रेन्टल तिर्यो भने उहाँले दिनभरि गाडी कुदाउन पाउनुहुन्छ। जस्तै दिनमा 1000 बराबरको पेट्रोल त मिनिमम उहाँको खपत हुन्छ। त्यो 1000 बराबरको के गर्ने भन्नुहुन्छ भने हामीलाई तिरेपछि उहाँलाई हामीले दिनभरिको लागि हामी रेन्टल सेवा एउटा छ। अर्को चाहिँ के हो भन्नुहुन्छ भने सरल किस्ताबन्दी छ। जस्तो उहाँसँग चाहिँ 50,000 1 लाख रुपियाँ छ भने उहाँले लिएर आएर हामीलाई दिनुहुन्छ र रिमेनिङ हामीले चाहिँ सहुलियत ब्याज दरमा हामीले उहाँहरूलाई चाहिँ गाडी उपलब्ध गराउँछौँ। अर्को चाहिँ के छ भन्नुहुन्छ भने हाम्रै कम्पनीमा यदि उहाँहरू पैसा इन्भेस्ट गरेर इन्कम गर्नु चाहनुहुन्छ भने त्यसमा पनि हाम्रोबाट त्यसमा पनि हाम्रो छ।
ए, भनेपछि यो तिन चारवटा क्राइटेरियाभित्र बसेर जसरी पनि उहाँहरूले स्वरोजगार हुन सक्नुहुने भयो।
हजुर, हो, उहाँहरू जस्तै चाहिँ रेन्टल सेवामा आउनुभयो भने नागरिकता लिएर आउने, एकजना ग्यारेन्टर लिएर आउने, स्कुटर लिएर जाने, स्वरोजगार बन्ने।
ए, अरू ग्यारेन्टरहरू केही पनि चाहिएन यसमा, धितोहरू?
चाहिएन, मिनिमम धितो चाहिएन, मिनिमम केही 5 देखि 10 हजार रुपियाँ हामीलाई एडभान्सको रूपमा वा त्यसलाई चाहिँ डिपोजिटको रूपमा राख्नु पर्यो र एकजना ग्यारेन्टर भएपछि हामी उपलब्ध गराउने गरेको छौँ।
ए, जस्तो 1000 जनासम्म पुर्याउने भन्नुभएको छ, त्योभन्दा बढी हुनुभयो, जति धेरै आबद्ध हुन चाहनुभयो भनेदेखि त्यो म्यानेज गर्न सक्नुहुन्छ कि के छ? अब यो कन्सेप्टमा चाहिँ हजुरहरूले सोचेभन्दा बढी आउन चाहनुभयो भने।
हाम्रो चाहिँ यस्तो छ, हामीले चाहिँ होइन छ, हाम्रो त के हो भन्नुहुन्छ भने एटलिस्ट 1000 हामीले भनेका छौँ, तर त्योभन्दा बढी भयो भने नि हामी म्यानेज गर्न सक्छौँ। किनभने हाम्रो चाहिँ हाम्रो कम्पनीले मात्रै गर्ने होइन, हामीले त स्वतस्फूर्त रूपमा अरूलाई पनि इन्भेस्ट गर्नु दिने भनेका छौँ र अरूले पनि किनेर हाल्नु सक्नुहुन्छ यो रेन्टल सेवामा। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ एक वर्षमा 1000 हो, तर एक वर्षभन्दा पछाडि 2, 3, 4, 5 हजार त मिनिमम हुन्छ भन्ने त हामीलाई लागेको छ यसमा।
ए, जस्तो यो योजनामा सहभागी हुनको लागि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, कसरी आबद्ध हुन सकिन्छ, त्यो प्रोसेस के छ?
यसको लागि चाहिँ हाम्रो सम्पर्क कार्यालय जमल विश्वज्योति मलको सेकेन्ड फ्लोरमा ई ड्राइभ नेपालको अफिस छ। त्यहाँ आएर हजुरहरूले सम्पर्क गर्नुभयो भने यो जुन हाम्रो स्किम छ, यो हाम्रो जुन सेवा छ, यसमा तपाईँहरू सहभागी हुनु पाउनुहुनेछ।
ए, हुन्छ सर, हाम्रो अब दर्शकहरूको लागि पनि अवसर दिनुभयो र यो कन्सेप्टको बारेमा केही छुटेको जस्तो भन्न केही मन लागेको, छुटेको जस्तो केही लागेको छ भने राख्न सक्नुहुन्छ।
यसमा चाहिँ हामीले के भन्नु खोज्यौँ भन्नुहुन्छ भने कति कुराहरू हामीले यस्ता कामहरू गर्दाखेरि नीति नियम कानुन सबै पुरा गर्नु नसकेको हुनसक्छ, तर हाम्रो उद्देश्य भनेको यो देशको कानुन, यो देशको परम्परालाई चाहिँ पन्छाएर अगाडि बढ्ने होइन। हाम्रो लक्ष्य भनेको के हो भन्नुहुन्छ भने यो देशलाई, यो राज्यलाई साथ दिने हो, बेरोजगारलाई रोजगारमा स्थापित गर्नुको लागि एउटा सानो टेवा पुऱ्याउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भन्नुहुन्छ भने हामीलाई सबैतर्फबाट साथ सहयोग भयो भने पक्कै पनि हामी जस्तै अरू पनि धेरै फ्लिट कम्पनीहरू आउनुहुनेछ, जसले चाहिँ हामीले 1000 भन्यौँ, अरू एकजनाले 1000 गरेर 100जनाले गऱ्यो भने त 1 लाख हुने भयो नि त, होइन र? भनेपछि के हो भन्नुहुन्छ भने हाम्रो जुन खाडी वा अरू ठाउँमा गएर 50,000 1 लाखको लागि त्यो जुन त्यहाँ गएर मेहनत गर्नुभएको छ, यी घर परिवारसँगै बसेर यी त्यो पैसा चाहिँ कमाउनु सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र हाम्रो कन्सेप्ट भनेको फेरि अर्को के हो भन्नुहुन्छ भने ग्रिन एनर्जीको लागि मात्रै। जस्तै हामीले ट्याक्सी पनि हामीले इलेक्ट्रिक ट्याक्सीलाई प्रमोट गरेको छौँ। ई ड्राइभ नेपाल सुरुवात गर्दा पनि हामीले इलेक्ट्रिक ट्याक्सी नै गरेको छौँ। जस्तै लुम्बिनीमा जानुभयो भने त्यहाँनिर जम्मै पिङ्क ट्याक्सी देख्नुहुन्छ।
त्यहाँ लगभग 100वटा पिङ्क ट्याक्सी छ, त्यो हाम्रो हो, ई ड्राइभले सञ्चालन गरेको। र यहाँ पनि हामीले इलेक्ट्रिक ट्याक्सी मात्रै फोकस गरेको छौँ र यहाँ अहिले स्टार्ट सुरुवात गर्दा पनि इलेक्ट्रिक स्कुटर गरेका छौँ र सकेसम्म हामी हरित क्रान्तिमै जानुपर्छ भन्ने जस्तो लाग्दछ। त्यसले गर्दा हाम्रो चाहिँ उद्देश्य पनि go green with eDrive Nepal भनेर राखेको छौँ। भन्नुको अर्थ के हो भन्नुहुन्छ भने सकेसम्म नेपालमै उत्पादित बिजुली पनि खपत होस् र पेट्रोल डिजलको नाममा जति पनि हाम्रो पैसाहरू बाहिर गइरहेको छ केही मात्रामा भए पनि नेपालमा रहोस् भन्ने हाम्रो चाहना हो, उद्देश्य हो।
हजुर, पक्कै पनि विदेशबाट पेट्रोलियम पदार्थहरू आयात गर्नुभन्दा नेपालमा भएको बिजुलीलाई युटिलाइज गरेर हामीले राम्ररी स्वरोजगार बन्न सक्ने सम्भावनाहरू रहेको छ भनेर त बताइसक्नु भएको छ।
हजुर हो,
अनि सम्बन्धित निकाय, सरकारवाला निकायहरूको साथ सहयोग कतिको पाउनु भएको छ, अरू कानुनी कुराहरू पनि जोड्नु भएको थियो, के हुँदाखेरि चाहिँ यो व्यवसायलाई अझ सहज तरिकाले सञ्चालन गर्न सजिलो हुने थियो?
यस्तो छ, यो हामीले गर्नुभन्दा यो राज्यले पोलिसी बनाउनु पर्ने जस्तो मलाई लाग्छ। जस्तै जो बेरोजगार हुनुहुन्छ, जसको आम्दानी स्रोत कम छ, जोसँग चाहिँ प्रोपर्टी छैन। हाम्रो चाहिँ यहाँ नेपालमा के भयो भन्नुहुन्छ भने ब्याङ्कहरूबाट लगानी प्रोपर्टी अनुसार भयो, कन्सेप्ट अनुसार भएन। तर यहाँ सबैसँग त प्रोपर्टी छैन, जो कन्सेप्ट हुनुहुन्छ उनलाई पनि इन्भेस्ट गर्ने गरी वातावरण बनाउनु पर्यो मेरो भनाइ। जस्तै अब जो जो गरिब हुनुहुन्छ उहाँहरूले चाहिँ म राइडरको रूपमा म स्थापित हुन्छु भन्ने चाहना राख्नुभएकोहरूलाई गाडी नै धितो राखेर सहुलियत कर्जामा पनि यदि ऋण प्रवाहहरू गर्नु सक्नुभयो भने अझै यसले राम्रो माइलेज लिन्छ जस्तो मलाई लागेको छ।
हजुर, हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै।
हस्, thank you very much. तपाईँहरूले पनि यहाँनिर आएर जुन हामीलाई ऊर्जा प्रवाह गर्नुभएको छ, हाम्रो बोली त के हो भन्नुहुन्छ आवाजको रूपमा सबैतिर पुग्दैन, हाम्रो आवाज बनेर तपाईँहरूले जसरी आइदिनु भएको छ त्यसको लागि मुरी मुरी धन्यवाद छ। र आगामी दिनमा पनि तपाईँहरूले यसरी नै हामीलाई प्रोत्साहन गर्नुहुन्छ, साथ सहयोग दिनुहुन्छ र हिम्मत दिनुहुन्छ भन्ने लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद। हस् ल, thank you very much.
हाम्रो बिचमा राइडर पनि हुन्छ, परिचयबाटै सुरुवात गर्नुहुन्छ सर।
हजुर, मेरो नाम चाहिँ गौरव हो। म यही भक्तपुरबाट हो।
ए यो कन्सेप्टको बारेमा कसरी थाहा पाउनुभयो, यो कसरी आबद्ध हुनुभयो?
हजुर, म चाहिँ हजुर यो अनलाइन अहिले सोसियल मिडियाहरूबाट थाहा पाएको हो।
ए यो आबद्ध हुँदाखेरि के के बेनिफिटहरू देख्नुभयो हजुरले, किन आबद्ध हुनुभयो त्यसमा?
हजुर, यसमा बेनिफिट चाहिँ हामीले के देख्यौँ भने हामीले एक त यो याङ्गोबाट सक्रिय भएर हामीले यसबाट धेरै फाइदाहरू पाउन सक्छौँ भन्ने कुरा आयो।
हजुर, ए
अनि यसबाट चाहिँ हामीले यस इलेक्ट्रिक बाइकबाट हामीले धेरै कार्यहरू गर्न सक्छौँ, कामहरू गर्न सक्छौँ, आफ्नो पर्सनलदेखि लिएर उहाँहरूको कामदेखि लिएर स्वरोजगार पनि भयो।
यसको प्रोसेस चाहिँ के रहेछ त, कसरी आबद्ध हुन सकिने रहेछ?
हजुर, यसको आबद्ध यहाँ यसमा जोइन हुनको लागि चाहिँ हामी पहिले अफिस भिजिट गर्नुपर्ने हुन्छ।
हजुर,
अफिस जमलमा उहाँको अफिस र अनि हामीले नागरिकता र लाइसेन्स र थोरै लगानी लगभग 1-2%मा 5-10 हजारमा लगानीमा हामीले यो लिन सक्छौँ, आफ्नो बनाउन सक्छौँ र काम गर्न सक्छौँ।
ए छुट्टा छुट्टै प्लान रहेछ नि, हजुरले कुन प्लान चाहिँ गर्नुभएको छ? जस्तो यो रेन्टल, डेली रेन्टल भनेर छ, अर्को रहेछ होइन, धेरैवटा।
हामीले हजुर हजुर रेन्टल, हामी चाहिँ रेन्टल हो।
ए
रेन्टल लिएर हामीले चाहिँ याङ्गो, इड्राइभ र यो इनड्राइभहरू भयो, हामी चाहिँ त्यस्तै कामहरू चाहिँ गरेर उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने हो।
ए जस्तो यो जसरी प्रचार गर्नुभएको थियो त्यही अनुसारको सेवा सुविधा दिनुभएको छ कि के छ? अफिसमा जाँदा अरू नै कुरा गर्नुहुन्छ कि जे उहाँहरूले भन्नुभएको छ त्यही नै गरिराख्नु भएको छ, के छ?
हजुर हजुर हजुर, उहाँहरूले जे भनिराख्नुपर्छ अहिले त्यही भइरहेछ।
ए
एकदम अरू पनि बेरोजगारहरू हुनुहुन्छ भने आउँदा हुन्छ, एकदम राम्रो छ एकदम फिल्ड अहिले यो फिल्डमा चाहिँ राम्रो राम्रो।
ए अहिलेसम्म हजुरहरूले राम्रो नै रेस्पोन्स पाउनु भएको छ अफिसको पनि।
हजुर।
र यो 1000 स्वरोजगार आयोजना गर्नुभएको छ, यो चाहिँ तपाईँको बजार पनि यसमा सहभागी हुनुहुन्छ। तपाईँको बजारको प्रोपाइटर सर हुनुहुन्छ हाम्रो बिचमा, सुशील सङ्ग्रौला सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you sir. हस्,
यो कन्सेप्टको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो खालको कन्सेप्ट हो, यसमा कसरी आबद्ध हुन सकिन्छ?
यो चाहिँ नेपालमा 3 वर्ष अगाडि नै हामीले केही नयाँ चिज गरौँ, राइडर साथीहरूको लागि केही गर्नुपर्छ भनेर इड्राइभ नेपाल र तपाईँको बजार चाहिँ रेगुलर डिस्कसनमा थियो। र त्यो समयमा राजेश मास्के सर इड्राइभ नेपालका चेयरम्यान, हाम्रो Sabin Bhattarai sir CEO of eDrive Nepal, हामी धेरै होमवर्कआउट गर्दाखेरि पनि काहीँ पनि चाहिँ एउटा एङ्गल चाहिँ कहाँ निस्किएन भने सबै चिज रेडी, इन्भेस्टमेन्ट रेडी, तपाईँको प्लेटफर्म रेडी, तर गाडी रेडी थिएन। भनेपछि धेरैजनाको यहाँ के छ भने इलेक्ट्रिक गाडी भनेको अलिकति कमर्सल हुन्छ, राइड सेयरिङको लागि युज गर्न मिल्दैन भन्ने जुन भाइब छ त्यो चिजलाई चिर्नलाई त्यो किसिमको गाडी हामीले नेपालमा भेट्दै भेटेनौँ। र पछिल्लो समय यो 3 वर्ष लगभग कट्दै गर्दाखेरि चाहिँ परमिता ग्रुप जो चाहिँ नेपालको वान अफ the leader तपाईँको इम्पोर्टर हो इलेक्ट्रिक गाडीहरूमा, उहाँहरूसँग जोइन हुँदै गर्दाखेरि चाहिँ यो साकार रूप चाहिँ अब लिने भयो भन्ने कुरा भयो। र ई ड्राइभ नेपाल जुन पहिल्यैदेखि मार्केटमा लगभग 100-200वटा रोजगारी सिर्जना गरिसकेको कम्पनी र तपाईँको बजार जो चाहिँ नेपालमा अहिले मल्टी ब्रान्ड बाइक स्कुटरमा काम गरिरहेको कम्पनी, यो सबैको सम्मिश्रणले चाहिँ एउटा नयाँ गति लियो र आज फाइनल्ली यो शनिबारको दिन 21 गते भैँसेपाटी स्थित यो स्थानमा चाहिँ हामीले यो कार्यक्रम लन्च गऱ्यौँ।
र यो 1000 स्वरोजगार योजनाको बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा ई ड्राइभ एमडी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, म सबिन भट्टराई, प्रमुख कार्यकारी अधिकृत ई ड्राइभ नेपालको। हामीले यो प्लेटफर्म चाहिँ अलि अगाडिदेखि ई ड्राइभ नेपाल भनेर चाहिँ इको फ्रेन्डली जुन हाम्रो इलेक्ट्रिक भेहिकलहरू छ, इलेक्ट्रिक भेहिकललाई फोकस गरेर हामीले यो चलाइरहेको चाहिँ 2 वर्ष भयो। अहिले चाहिँ हामीले 1000 मान्छेहरू जोसँग चाहिँ राइड गर्ने स्किल छ अथवा लाइसेन्स छ, उनीहरूले आफैले इन्भेस्ट गरेर स्कुटर बाइकहरू किन्न सकेको छैन र उसले कमाउन सकेको छैन भनेदेखि हामी उहाँहरूलाई चाहिँ स्कुटर दिने, त्यो स्कुटर बापत चलाउँदाखेरि उहाँहरूले कमाउनु पर्ने अमाउन्टको लागि हामी बिजनेस पनि दिने र उहाँहरूले चलाएर हरेक दिन चलाएर चाहिँ हामीलाई एउटा रेन्टको हिसाबले पैसा दिनुहुन्छ। यो स्किम अन्तर्गत चाहिँ 1000 मान्छेलाई हामीले स्कुटर दिइरहेछौँ। अब त्यसमा अझै प्लस हाम्रो अर्को स्किम चाहिँ सँगसँगै हामीले 1000 जुन दिन दिइसक्छौँ त्यसको भोलिपल्टदेखि फेरि अर्को स्किम हामी के निकाल्छौँ भन्दाखेरि त्यो राइडरहरूलाई रेन्टको हिसाबले मात्रै होइन, त्यो स्कुटर पनि आफैले कसरी बनाउन सक्ने भन्ने स्किमको लागि पनि हामी प्रिपेयर गर्दैछौँ। त्यो चाहिँ हामी सकेसम्म छिटै त्यो योजना बनाएर अगाडि ल्याउने तर्खर गर्दैछौँ।